यहाँ मिस्टर ऋषि दाई हुनुहुन्छ। ऋषि दाईलाई फोकस गरेर देखाउँदैछु म। अहिले हामी नेपालगञ्जको औद्योगिक क्षेत्रको सटरमा चर्ती फ्लोरामा छौँ। यहाँ आर्टिफिसियल अरेन्ज। यहाँ चाहिँ सुनिल दाई। सुनिल दाई, ह्याप्पी दीपावली।
Same to you बहिनी।
एकदमै हामी चाहिँ अलिक व्यस्त छौँ आज। सुनिल दाई पनि। यहाँ चाहिँ मेरो उर्मिला दिजु। दिजु दर्शन हजुर।
दर्शन हजुर, दर्शन।
आएर मेरो दिजु एकदमै बिजी भइसिन्छ। ह्याप्पी दीपावली दिजु।
Same to you महारानी।
अनि यहाँ चाहिँ चर्ती फ्लोराका प्रोप्राइटर, एकदमै रेस्पेक्टेड दिजु। अनि राजनीतिमा एकदम पर्फेक्ट दिदी, नमस्ते।
नमस्ते। नमस्कार।
ह्याप्पी दीपावली दिदी।
धन्यवाद सबैलाई। मेरो ग्राहकवर्ग सबैलाई ह्याप्पी दीपावली भन्न चाहन्छु।
दिदी निकै व्यस्त हुनुहुन्छ है?
एकदमै,
एकदमै। म अलिकति फुल पनि फोकस गर्न चाहन्छु। र यहाँ चाहिँ मेरो मुवा, मुवा दर्शन।
दर्शन, दर्शन।
हाँस्यो न। मुवाको हाँसो एकदम मनपर्छ मलाई, मेरो मुवाको हाँसो। मुवा, ह्याप्पी दीपावली हजुरलाई।
ह्याप्पी दीपावली सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूमा।
स्पेसल अमेरिकामा भन्छ न।
देश विदेश सबैमा।
सबैमा है दिदी?
मेरा भाइहरूलाई मिस गरिरहेको छु।
हजुर, यहाँ चाहिँ चर्ती फ्लोरामा तपाईँले के के पाउन सक्नुहुन्छ भन्ने कुराको चाहिँ जानकारी लिनुपर्दा यहाँ म देखाउन चाहन्छु। आर्टिफिसियल, मैले भने नि आर्टिफिसियल, यहाँ चाहिँ आर्टिफिसियल होइन, म देखाउँदैछु दिदी। यहाँ चाहिँ तपाईँ इन्डोर प्लान्टहरू यस्तो राम्रो राम्रो है, ब्याम्बोहरू, इन्डोर प्लान्टहरू छ। त्यसै गरी तपाईँले लगाउन सक्नुहुन्छ एकदमै राम्रो। यहाँ क्याक्टसहरू, विभिन्न क्याक्टसहरू हेर्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ एकदमै राम्रो। दिदी, यो चाइनिज है, चाइनिज गमला।
चाहिने, चाहिने।
यो
आर्द्रता, यो अहिलेको मौसमलाई आर्द्रता।
एकदमै यो चाहिँ इन्डोर गमला हो। अनि यहाँ चाहिँ वा दिदीको हेर्नु, तपाईँ हेर्न सक्नुहुन्छ पुरा फ्रिजभरि यहाँ हजारी फुलको माला, त्यसै गरी एकदम लङ टाइमसम्म नओल्याउने यो मखमली फुलको माला है, हेर्न सक्नुहुन्छ। भ्यालेन्टाइन डेको लागि अथवा कुनै पनि अकेजनको लागि तपाईँले red rose, original red rose तपाईँले लिन सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै थुप्रै हजारी फुलको मालाहरू छ यो। र अरू त यो छँदैछ दिदीको यहाँ। र दिदीको यहाँ पाउने सामान भनेको यहाँ गिफ्ट आइटम है, यो पनि तपाईँले पाउन सक्नुहुन्छ यो है। नानी देखाऊ त, यो है पाउन सक्नुहुन्छ। यो दिदीलाई म एकैछिन दिदीसँग सल्लाह गर्छु। दिदी, यो तिहारको समय छ है, अनि कतिको व्यस्त हुनुहुन्छ तपाईँ त आफै पुष्प व्यवसायी पनि हो है, यसपालि कतिको व्यापार छ?
हेरौँ अब अहिले 10-15 क्विन्टलको चाहिँ चर्ती फ्लोराबाट नेपालगञ्जको लागि बिक्री हुन्छ भन्ने लक्ष्य लिएको छु।
हजुर।
हेरौँ कस्तो हुन्छ।
ए दिदी, जे होस्, नेपालगञ्जकै लागि 10-15 क्विन्टल है दिदी?
15 क्विन्टलसम्म पोहोर गएको साल
हजुर। यो फुलहरू चाहिँ कहाँबाट आयात भएको छ?
अहिले चाहिँ हाम्रै भ्याएको छ अहिलेसम्म चाहिँ।
हजुर।
अब भोलिबाट चाहिँ भ्याउँदैन जस्तो छ। अब भारत इन्डियाबाटै आयात गर्नु पर्ला जस्तो छ।
हजुर। अहिले जो जे होस् तपाईँ नेपालगञ्जको लागि 15 क्विन्टल बनाउँदै हुनुहुन्छ नि दिदी, यो तपाईँको आफ्नै खेतीबाट है?
आफ्नै, होइन, पुग्दैन होला।
पुग्दैन है?
जम्मा अहिले हाम्रो 5 क्विन्टल मात्रै निस्किएछ।
हजुर।
हाम्रो उबाट उत्पादन अहिले यो प्रकृतिको यो जुन हामीलाई धोका दियो नि, पानीको एकदम हजुर।
हजुर। बेमौसमी वर्षातले।
यसले पानीले गर्दा हामीलाई धेरै गाह्रो बनायो, फुल फुलेन।
हजुर।
समयमा फुल नफुल्नाले भारत इन्डियाबाट चाहिँ हामीले आयात गर्नुपर्छ।
तपाईँको फुलको डिमान्ड चाहिँ जस्तै नेपालगञ्ज त भइहाल्यो दिदी है, अनि अरू चाहिँ कुन कुन ठाउँमा चाहिँ तपाईँले पठाउनुहुन्छ?
मैले बुटोल चाहिँ हिजो मात्रै 7 क्विन्टल पठाएको छु।
हजुर।
दाङ पठाएँ आज 2 क्विन्टल।
हजुर।
अब धनगढी पठाउँदैछु भोलि 2 क्विन्टल। नमस्ते।
त्यसो दिदी, व्यापार चकाचक छ।
सिजनमा यति पनि भएन भने त है, गाह्रै हुन्छ नि त फेरि।
हजुर। हजुर। यो माला दिदी, अब जस्तै यति बिजी हुनुहुन्छ है, दिदी यति बिजी हुनुहुन्छ, जे होस् दिदी, यो माला बुन्नको लागि पनि त एकदमै टाइम लाग्छ है, यसको तयारी चाहिँ कस्तो गर्नु भएको छ?
तयारी हामीले त माला अस्ति, आज 2 दिन भइसक्यो, हिजो अस्तिदेखि सुरु गरेको।
हजुर।
स्टोर हामीले गरिसकेका छौँ।
हजुर।
अब आज यो चाहिँ भोलि यो लरी बनाइराखेको चाहिँ भोलिको लागि हो।
ए, लडी देखाइदिनु दिदी एकचोटि।
अरू आज पनि लैसकेँ।
हजुर। यो दिदी, जस्तै यो हजारी फुलको माला, मखमली फुलको माला चाहिँ भाइटिकामा चाहिँ दिदी भाइले चाहिँ लगाइदिने हुन्छ नि है।
हजुर।
र यो अरू चिजमा पनि जस्तै लक्ष्मी पूजाको दिनमा लक्ष्मी पूजा गर्दाखेरि घर डेकोरेसनको लागि पनि लिन्छ नि है।
त्यही भएर आज यो तयारी कतिले त लैसक्नु भयो, कसैले चाहिँ डिमान्ड गर्नु भएको छ।
यसको लागि चाहिँ उर्मिला दिजूलाई के भन्न चाहनुहुन्छ? उर्मिला दिजू एकदम अस्तिबाट तयारीमा हुनुहुन्छ है, त्यो के भन् हो?
दिदी त मेरो आमा सरी नै हो मेरो, र दिदी चाहिँ मेरो मम्मीले, मेरो आमाले बुवाले नजन्माए पनि मेरो चाहिँ दिदी आफ्नै आमाले जन्माए जस्तै एकदमै दिदी।
हरेक सहकारीमा तपाईँसँगै
हामी त नङ र मासु, नङलाई मासु चाहिन्छ, मासुलाई नङ।
है। के भन्न दिजु, के भन्छ बिन्दु दिदीलाई? जस्तै बिन्दु दिदीले चाहिँ एकदमै मेरो दिदी जस्तै एउटै आमामा नजन्मे पनि मेरो दिदी नै हो, हरेक के अरे प्रोग्राममा हरेक कुरामा चाहिँ मेरो सपोर्ट गर्छिन्छ दिजूले भन्दाखेरि हजुरले के भन्नुहुन्छ?
हो, ठिक हो। म हृदयदेखि धन्यवाद दिन चाहन्छु बहिनी। मैले हर पलमा अब हेल्प त गर्नै पर्यो नि, आफ्नो जानेको कला देखाउनै पर्यो होइन।
र के अरे
बहिनीले गर्दा अगाडि बढेको पनि छु, मैले पनि ट्रेनिङ गरेर आएको
उर्मिला दिजूले जहिले पनि के भन्छन् भने बिन्दु दिदी, जे होस् मैले चाहिँ बहिनीले गर्दा धेरै कुरा सिकेको छु है, हरेक कुरामा हजुरलाई सपोर्ट पनि गर्नुभएको छ नि है।
सिकेको छु। हो, गरेको छु।
यसपालिको तिहार कसरी मनाउँदै होइन्छ?
तिहार त छैन हाम्रो महारानी, अब यही हो फुलमाला, अब दाजुभाइको लागि व्यस्त त व्यस्तै छु।
व्यस्त होइन्छ। हजुर दिदी, अब तपाईँ एउटा व्यवसाय पनि हो है, तिहार चाहिँ कसरी मनाउँदै हुनुहुन्छ तपाईँ यसपालिको?
हजुर हजुर। यसपालिको तिहार चाहिँ मेरो बाबा स्वर्गीय भएको भएर तिहार छैन मेरो, दसैँ पनि थिएन, तिहार पनि थिएन।
हजुर,
तर आफ्नो नभए पनि अरू दिदीबहिनीहरूको लागि घरको दाजुहरू
त्यसो बाल्यकालमा देउसी भैलो खेलेको त्यस्तो मेमोरी छ?
छ, एकदमै छ,
त्यसो धागो
रमाइलो है दिदी?
रमाइलो एकदमै छ।
तर सानोमा जुन किसिमको रमाइलो हुन्थ्यो नि दिदी, पछि एज भइसकेपछि एउटा जिम्मा त्यति चाहिँ हुँदैन।
जिम्मेवारी धेरै हुन्छ होइन, अब त्यसमा पनि हामी ढल्नुपर्छ, तर रमाइलो भइहाल्छ रमाइलो गरेपछि।
हजुर, रमाइलो। अब यहाँ चाहिँ अलिकति म मुवासँग कुराकानी गर्न चाहन्छु। मुवा, यसपालिको हजुरको चाहिँ दसैँ चाहिँ अमेरिकामा त होइन, काठमाडौँमा थियो है, तिहार चाहिँ के अरे कहाँ हुन्छ हजुरको तिहार?
हजुर, म तिहार चाहिँ लक्ष्मी पूजा मेरो घरमा गर्छु,
नानी उठेर बात
हजुर
मनाउँछु राम्रो रमाइलोसित।
हजुर
यहाँ चर्ती फ्लावरमा भोलिको लागि म तयारी गर्दैछु। यहाँ बिन्दुलाई पनि सहयोग, भोलि मेरो पनि लक्ष्मी पूजाको लागि यो तयारी म आफै गर्दैछु।
हजुर हजुर।
त्यहाँबाट
तिहारको सम्झना के छ मुवा हजुरलाई बाल्यकालमा?
बाल्यकालमा देउसी भैलो
अमेरिकाको तिहार कोही के सम्झना छ अमेरिकामा?
छ, त्यहाँ पनि हामी तिहार यहाँ धेरै नेपालमा भन्दा पनि झन् रमाइलो, परदेशमा झन् रमाइलोसित मनाउँछौँ।
हजुर,
हामीहरू आफ्नो कमिटीमा थियौँ म। कमिटीमा भैलो खेल्न हामी के अरे अपार्टमेन्ट अपार्टमेन्टमा गएर भैलो खेलेर त्योबाट सङ्कलन भएका
मेरो मुवा फेरि डान्स एकदम राम्रो गर्छिन्छ। $500 दिने मान्छेले चाहिँ त्यो डान्स हेरेपछि $100 चाहिँ दिन्थ्यो होला है मुवा, $1000 डिनर।
थियो। त्यहाँबाट 5 रुपियाँ
हजुर,
कति लगाउनु?
$5 दिनेले 100 भन न,
$5 दिने 100 रुपियाँ डलर चाहिँ दिन्थ्यो
100। तर त्यो पैसा हामीले नेपालमा केही अप्ठ्यारो परेकाहरूलाई हामीले डोनेसन गर्छौँ।
डोनेट। हजुर दिदी, अब फेरि म दिदीसँग चाहिँ फोकस हुन चाहन्छु।
हजुर,
दिदी, हजुरको पसलमा चाहिँ चर्ती फ्लोरामा के के पाउँछ भनिदिनु त?
चर्ती फ्लावरमा
धेरैलाई थाहा छ, तर त्यही पनि चर्ती फ्लोरामा स्पेसल चाहिँ।
कट फ्लावरमा, कट फ्लावरदेखि, हस् नमस्ते, कट फ्लावरमा
हजुर
तिहार
चाहिँ रोज, जरबेरा, जिप्सी, गोदावरी, कार्नेसन, ग्लाडुलस होइन, त्यस्तो फ्लावरहरू पाउँछ।
हजुर, गिफ्ट आइटमहरू।
अनि म चाहिँ धेरै नेचुरलमा फोकस हो मेरो यो पसल चाहिँ।
हजुर,
अनि सयपत्री फुलहरू अनि माग अनुसार फुलहरू चाहिँ उहाँहरूले जस्तो कस्तो खोज्नु भएको छ कस्टमरले, ग्राहकवर्गले, त्यस्तो खालको
भएको खोल्नु
तपाईँले त्यहाँ देख्दै हुनुहुन्छ बुद्धको मूर्ति है दिदी, यस्तो टाइपको पनि तपाईँले।
फुलहरू एकदमै।
हजुर
अनि क्याटसको प्रजातिहरू, क्याटसहरू छ।
भएको खै
हजुर हजुर, क्याटसहरू।
अनि यो लक्की बेम्बोको प्रजाति मसँग 7 किसिमको छ,
मेरो नतान नि।
हजुर,
इन्डोर प्लान्टहरू, हजुर त्यस्तो छ सबै।
Thank you so much. र यसपालि मेरो पनि म महारानी राज्यलक्ष्मी शाहको पनि ह्याप्पी दीपावली छैन। र बाल्यकालको दीपावली भन्दाखेरि मेरो पनि यसपालि शुभ दीपावली चाहिँ छैन, तर सम्पूर्णलाई चाहिँ म दाइ भाइ दिदीबहिनी आमा बुवा सबैलाई चाहिँ ह्याप्पी दीपावली भन्न चाहन्छु। र यसपालि चाहिँ मेरो दीपावली किन छैन भन्दाखेरि मेरो कान्छो बुवा चाहिँ स्वर्गीय भइबक्सेको थियो, त्यसै छैन। तर बाल्यकालको तिहारको मेमोरी चाहिँ मलाई एकदमै छ, किनभने मेरो घरको इन्भाइरोमेन्ट अलिकति टाइट हुनाले दिदी हामी देउसी भैलो खेलेको चाहिँ जान पाउँथेनौँ, अलिकति टाइटली थियो। फेरि हामी अलिक राम्रै हुनाले पनि होला कि, राम्रै हुनाले पनि होला। र अर्को कुराको जानकारी दिन, डान्स चाहिँ म एकदमै राम्रो गर्ने, तर त्यसो टाइटली इन्भाइरोमेन्ट थियो। र दाइ भाइमा चाहिँ तिहारको टिकाको चाहिँ एउटा अलग महत्त्व पनि छ है। म फेरि पनि भन्न चाहन्छु, दिदीको यो व्यापार व्यवसाय एकदमै बढ्दै जाओस् है, हामी आफूले गर्नुपर्ने सम्पूर्ण सपोर्ट गर्छौँ नै। जसरी दिदीको चाहिँ प्रगति हुँदैछ त्यो प्रगतिमा अझ पनि प्रगति थपिँदै जाओस् र जहाँ पनि जहिले पनि होम डेकोरेसनको लागि, विवाहको कार्ड डेकोरेसनको लागि, जन्ती जानको लागि कार्ड डेकोरेसनको लागि, रिसेप्सन पार्टीको लागि, कहाँ सम्झिनु दिदी? मालाको लागि, इङ्गेजमेन्ट मालाको लागि है, चर्ती फ्लोरा। कहाँनिर छ यो दिदी?
औद्योगिक क्षेत्र 20 नम्बर सटोमा।